ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, तपाईहरू हेर्दै हुनुहुन्छ तारानाथ ज्योतिष युट्युब च्यानल र म तपाईहरूको साथमा छु ज्योतिष तारानाथ भण्डारी। आज म तपाईहरूलाई कुन महिनामा घर बनाउँदा कस्तो फल मिल्छ, कस्तो प्राप्ति हुन्छ, कुन कुन महिना घर बनाउनको लागि शुभ रहन्छन् भने कुन कुन महिना अशुभ रहन्छन् भन्ने सम्बन्धमा हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। आउनुहोस्, जानकारी प्राप्त गरौँ। पौष फाल्गुन वैशाख भाद्र श्रावण कार्तिका, पौष फाल्गुन वैशाख भाद्र श्रावण कार्तिका, मासा स्युर्गृह निर्माणे पुत्रारोग्य धनप्रदा, मासा स्युर्गृह निर्माणे पुत्रारोग्य धनप्रदा। पौष महिना, फाल्गुन महिना, वैशाख महिना, भाद्र महिना, श्रावण महिना, कार्तिक महिना यदि यस्ता प्रकारले छ यी 6 महिनामा गृह आरम्भ गर्न, कुनै पनि शिलान्यास गर्न र स्तम्भ प्रतिष्ठापन गर्नको लागि गर्नुभयो भने पुत्र प्राप्ति हुनेछ, स्वास्थ्यको लाभ हुनेछ, आयु धन वृद्धि धन धान्य प्राप्ति हुनेछ, घरमा सुख समृद्धि शान्ति प्राप्त हुनेछ। मास अनु गर्नुहुनेछ भने महिना अनुसार गृह आरम्भको फल अब कुन कुन महिनामा घर बनाउनुहुन्छ भने कस्तो कस्तो प्रकारको फल मिल्दछ त? शोको धान्यं पञ्चतानि पशुत्वं स्वाप्तिर्नै स्वं सङ्गरं भृत्यनाशं। शोको धान्यं पञ्चतानि पशुत्वं स्वाप्तिर्नै स्वं सङ्गरं भृत्यनाशं। सत्श्री प्राप्तिं बन्हि भीतिं च लक्ष्मीं कुर्युश्चैत्राद्या गृहारम्भकाले। सत्श्री प्राप्तिं बन्हि भीतिं च लक्ष्मीं कुर्युश्चैत्राद्या गृहारम्भकाले। यदि हजुरहरूले वैशाख महिनामा घर बनाउनुहुन्छ भने धनधान्य समृद्धि सुख शान्ति प्राप्ति हुनेछ। वैशाख महिना अत्यन्त श्रेष्ठ रहनेछ। ज्येष्ठ महिनामा भने राम्रो मानिने छैन, किनकि ज्येष्ठ महिनामा मृत्यु पर्नेछ। आषाढ महिनामा पशुहीनता हुनेछ। आषाढ महिनामा यदि घर बनाउनु भयो भने घरमा पशु चौपायाको हानि नोक्सानी भइरहनेछ। श्रावण त्यस्तै गरी श्रावण महिनामा पनि द्रव्य प्राप्ति हुनेछ। श्रावण महिना अत्यन्त श्रेष्ठ तथा सुखद रहनेछ। द्रव्य प्राप्ति भइरहनेछ, धनमा धनको आगमन भइरहनेछ। भदौको महिनामा त्यति राम्रो मानिएको छैन, किनभने भदौको महिनामा दरिद्रताले बास गर्नेछ। जति पैसा कमाएर ल्याए पनि घरमा पैसा टिक्ने छैन। त्यसै गरेर आश्विन महिनामा पनि कलह प्राप्ति हुनेछ। हुन त शरद ऋतुको महिना अत्यन्त उत्तम मानिए तापनि घर बनाउनको लागि आश्विन महिना शुभ मानिएको छैन। कार्तिक महिनामा भृत्यहरूको नाश, सेवकहरूको नाश, कामदारहरूको नाश, आफ्ना आफ्ना सहयोगीहरूको नाश हुनेछ। इष्टमित्रको कमी रहनेछ। मार्गशीर्ष महिनामा मङ्सिरको महिनामा धनको प्राप्ति हुनेछ। मङ्सिरको महिना अत्यन्त श्रेष्ठ मानिएको छ, द्रव्य लाभ भइरहनेछ। र त्यसै गरी पौष महिनामा पनि लक्ष्मीको प्राप्ति मानिएको छ। पुष महिनामा पनि राम्रो उत्तम तथा सुखद मानिएको छ। माघ महिनामा भने अग्नि भय रहनेछ। माघ महिनामा घर बनाउनु भयो भने अग्निको भय रहनेछ, बिजुलीको चिडको चट्याङ पर्ने सम्भावना रहनेछ। आगो भय, अग्नि भय, अग्निका काण्डहरू चोटपटक अस्त्र शस्त्र घात पर्ने सम्भावना माघ महिनामा बनाउनु भयो भने यदि तपाईँलाई रहनेछ। फाल्गुन महिनामा पनि अत्यन्त शुभ रहनेछ। फाल्गुन महिनामा लक्ष्मीको प्राप्ति हुनेछ, श्री प्राप्ति मानिएको छ। यस्तै प्रकारबाट हजुरले चैत्र महिनामा घर बनाउनु भयो भने शोक सन्ताप गृह कलह मानिन्छ। चैत्र महिनामा पनि घर बनाउनको लागि शुभ मानिएको छैन। र यस्ता प्रकारले द्वादश महिना द्वादश महिनाहरूमा तपाईहरूलाई घर बनाउँदा कस्तो हुन्छ भन्ने फल मैले यहाँहरूलाई बताएँ। अब हजुरहरूलाई सूर्य सङ्क्रान्ति अनुसार ग्रह गृहको द्वार कतापट्टि फर्काउने त, कुन महिनामा घर बनाउँदाखेरि कस्तो प्रकारले घर कतापट्टि मूलद्वार राख्ने त भन्ने सम्बन्धमा यहाँ थोरै जानकारी गराउन गइरहेको छु। कृपया ध्यानपूर्वक दिएर सुन्नुहोला। कर्क नक्रहारी कुम्भ गतिर्के पूर्व पश्चिम मुखानि गृहाणि तौली मेष वृष वृश्चिक याति दक्षिणोत्तर मुखानि वदन्ति। कर्क मकर सिंह कुम्भ आदि यस्ता प्रकारका राशिमा सूर्य रहन्छ भने यस्ता प्रकारका महिनामा सूर्य रहँदाको अवस्थामा घरको द्वार पूर्व या पश्चिम बनाउनु राम्रो मानिन्छ र अथवा पूर्व पश्चिम फर्काउनु पर्दछ। तुला मेष वृश्चिक आदि राशिमा गृहको निर्माण गर्नुभएको छ भने उसको मूल द्वार दक्षिण या उत्तर दिशामा बनाउन शुभ रहन्छ। यस्ता प्रकारले माला ग्रन्थमा भनिएको छ। आज म हजुरहरूलाई यसै प्रकारले घर गृह सम्बन्धी कुन कुन महिनामा कस्तो कस्तो फल प्राप्त हुन्छ त भन्ने कुरा र कुन कुन महिनामा सूर्य कुन कुन राशिमा रहँदा कतापट्टि घरको मुख फर्काउने हो, कतापट्टि घरको मूलद्वार बनाउने मूलको मूल ढोका राख्ने भन्ने सम्बन्धमा हजुरहरूलाई जानकारी गराएँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि यति बेरसम्म हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु हुन पनि म विनम्र आग्रह गर्दै आजको बसाइबाट हजुरहरूबाट म बिदा लिन चाहन्छु। हवस् त नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।